तपाईँ अब यो रामधुवानी भनेपछि त यहाँ धरान नजिक हो, पहिले चिनिहाल्नुहुन्छ होइन, एउटै एरिया हो। पहिले र अहिलेमा के डिफ्रेन्ट पाउनुभयो दाइ?
अब धेरै छ नि हाम्रो हर्क साम्पाङजीले चाहिँ होइन अलिकति यो लिड गरेदेखि चाहिँ हजुर उहाँले धेरै नै अब विकासको होइन खम्बाहरू गाड्नु भएको छ।
हजुर हजुर हजुर।
अब यो बगर थियो पहिला हेर्नुहोस् होइन, अब बगरलाई यस्तोमा परिणत गरिदिनु भयो कि होइन हामी अचम्म, म अचम्मित मानिरहेछु।
पर्यटकहरूको आज जनसागर देख्नुभयो होला नि।
अब हेर्नु त पर्यटकहरू बच्चादेखि लिएर होइन एकदम 90 वर्षसम्मको अब वृद्धहरू आएर चाहिँ यहाँनिर यसरी भ्रमण गरिराख्नु भएको छ, उहाँहरू प्रफुल्ल हुनुभएको छ होइन।
हजुर
अब यो एउटा व्यक्तिले गरेको हो नि त, नभए यत्रो शताब्दी होइन हाम्रो यो अब नेताहरूले होइन अब के चाहिँ देखायो त हेर्नुहोस् त।
हजुर हजुर। पहिलेको नेताहरूको भिजनै थिएन कि के हो दाइ? यो त श्रमदानबाट बनेको हो नि त।
भिजन होइन तपाईँको खालि उनीहरू चाहिँ अब होइन आफ्नो अब सुजर उसमा ब्याङ्कमा होइन स्विच ब्याङ्कमा राख्ने चाहिँ अब प्रोसेसमा मात्रै उनीहरू लागि पऱ्यो क्या।
के भन्नु न, स्विच ब्याङ्कमा? हजुर
जनताकोले के चाहन्छन् त होइन, जनतालाई कसरी चाहिँ हामीले सुलभ होइन गर्ने,
हजुर
एउटा मनोरञ्जन पनि एउटा पाटो चाहिन्छ नि त जनतालाई होइन।
हजुर हजुर
दुःख मात्रै गरिराख्ने, परिश्रम मात्रै गरिराख्ने, यसो मन भुलाउने ठाउँ अब उहाँले चाहिँ बनाइदिनु भएको छ। उहाँलाई चाहिँ मेरो हृदयदेखि नै होइन मुरी मुरी धन्यवाद।
हजुर।
उहाँको म फ्यान पनि हो क्या।
तर अहिले नेपालको यो व्यवस्था अनुसार अलिक गाह्रो छ दाइ, 77 जिल्लाबाट जित्नु पर्यो है। यो संसदीय व्यवस्था चाहिँ अब यो सांसद पनि किनबेच हुँदो रहेछ करोडौँ करोडौँमा, देश बिक्री हो त।
त्यो किनबेचले त देश आज यहाँ यो हालतमा छ त होइन।
हजुर।
अहिले होइन मान्छेको
होइन भने केपी ओलीहरू के प्रधानमन्त्री बन्ने के हैसियत छ?
के छ हौ उहाँहरूसँग, गर्नुभयो त होइन, गर्नुभयो त के देखाउनु भयो त?
प्रत्यक्ष कार्यकारी बनाइदियोस् न। हजुर हजुर
गरे मात्रै भन्ने मुखले व्यवहारमा त उत्रेको छैन नि त।
हजुर
जस्तो हर्क साम्पाङजी कति वर्ष भयो अहिले? 3 वर्ष भयो।
हजुर। 3 वर्ष त क्रस भइसक्यो,
अनि होइन बालेन शाह कति भयो?
सेम हो।
अनि अब रविलाई अब गर्नै दिएनन् होइन, घुचिहाल्छन् यता चारैतिरबाट होइन।
राजनीतिक प्रतिशोध साँधिहाल्नु नि रविलाई त। हजुर हजुर
अनि छन् नि त। अनि जेल बसेँ म यति वर्ष, मेरो हातमा शासन हुनुपर्छ होइन। अब यिनीहरू कुर्सीको मात्रै तानातान भयो नि।
हजुर। नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कको चाहिँ यो रक गार्डनमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ शनिबार भएर होला एकदमै धेरै पर्यटकहरूको घुइँचो छ। यहाँ काउन्टरमा बस्ने दाइले पनि 6-7 बुङ चाहिँ आज चाहिँ टिकट बिक्री भइसक्यो भनेर मलाई भनिसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ आउनुहुने पर्यटकहरूसँग नि केही भलाकुसारी गर्नेछु। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ए एकदमै तपाईँहरूलाई धन्यवाद होइन। तपाईँहरूको मेरो चाहिँ पदम रोक्का हो होइन।
हजुरको शुभ नाम? पदम रोका। तपाईँ धरानकै हुनुहुन्छ कि बाहिरबाट आउनु भएको छ?
हजुर, अब मेरो मूल घर चाहिँ यो अब सुनसरी नै हो, यहाँनिर हाम्रो नजिकै पर्छ क्या, रामधुनी भन्ने।
सुनसरी। हजुर। रामधुनी। हजुर, अभियसली
हजुर, अनि बसाइ चाहिँ विराटनगर अर्किड कलेज होइन, जब चाहिँ
प्रोफेसर हुनुहुन्छ त्यसो भए।
हजुर हामी त्यो प्र्याक्टिकल सम्बन्धी अब कलेजमा म चाहिँ प्र्याक्टिकल गराउँछु।
हजुर हजुर। तपाईँ अब यो रामधुवानी भनेपछि त यहाँ धरान नजिक हो, पहिले चिनिहाल्नुहुन्छ होइन, एउटै एरिया हो। पहिले र अहिलेमा के डिफ्रेन्ट पाउनुभयो दाइ?
अब धेरै छ नि हाम्रो हर्क साम्पाङजीले चाहिँ होइन अलिकति यो लिड गरेदेखि चाहिँ हजुर उहाँले धेरै नै अब विकासको होइन खम्बाहरू गाड्नु भएको छ।
हजुर हजुर हजुर।
अब यो बगर थियो पहिला हेर्नुहोस् होइन, अब बगरलाई यस्तोमा परिणत गरिदिनु भयो कि होइन हामी अचम्म, म अचम्मित मानिरहेछु।
पर्यटकहरूको आज जनसागर देख्नुभयो होला नि।
अब हेर्नु त पर्यटकहरू बच्चादेखि लिएर होइन एकदम 90 वर्षसम्मको अब वृद्धहरू आएर चाहिँ यहाँनिर यसरी भ्रमण गरिराख्नु भएको छ, उहाँहरू प्रफुल्ल हुनुभएको छ होइन।
हजुर
अब यो एउटा व्यक्तिले गरेको हो नि त, नभए यत्रो शताब्दी होइन हाम्रो यो अब नेताहरूले होइन अब के चाहिँ देखायो त हेर्नुहोस् त।
हजुर हजुर। पहिलेको नेताहरूको भिजनै थिएन कि के हो दाइ? यो त श्रमदानबाट बनेको हो नि त।
भिजन होइन तपाईँको खालि उनीहरू चाहिँ अब होइन आफ्नो अब सुजर उसमा ब्याङ्कमा होइन स्विच ब्याङ्कमा राख्ने चाहिँ अब प्रोसेसमा मात्रै उनीहरू लागि पऱ्यो क्या।
के भन्नु न, स्विच ब्याङ्कमा? हजुर
जनताकोले के चाहन्छन् त होइन, जनतालाई कसरी चाहिँ हामीले सुलभ होइन गर्ने,
हजुर
एउटा मनोरञ्जन पनि एउटा पाटो चाहिन्छ नि त जनतालाई होइन।
हजुर हजुर
दुःख मात्रै गरिराख्ने, परिश्रम मात्रै गरिराख्ने, यसो मन भुलाउने ठाउँ अब उहाँले चाहिँ बनाइदिनु भएको छ। उहाँलाई चाहिँ मेरो हृदयदेखि नै होइन मुरी मुरी धन्यवाद।
हजुर।
उहाँको म फ्यान पनि हो क्या हर्क साम्पाङजीको।
हजुर सर, ए दाइ वास्तवमा भन्नुभयो त यहाँ यो पार्क घुम्दाखेरि पैसा पनि त त्यति लाग्दैन नि है, यसो
हेर्नुहोस् त 35 रुपियाँ के हो होइन, अनि चिया आउँछ एउटा होइन, अनि यहाँ 35 रुपियाँ तिरेपछि तपाईँ यहाँ घन्टौँ रमाइलो गर्नुहोस् होइन।
चिया खाँदै सकिन्छ। हजुर हजुर।
कस्तो छ हेर्नुहोस् त।
कस्तो लाग्यो तपाईँलाई यस्तो पार्कहरू? मैले खास नेपालमा चाहिँ देखेको थिइनँ, कोरियातिर चाहिँ मैले यस्तो देखेको थिएँ प्राय।
अनि बाफ्रे,
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? यसो तपाईँ प्रोफेसर हुनुहुँदो रहेछ नि त, त्यही भएर यसो सल्लाह सुझाव प्रतिक्रिया पनि त दिनु पऱ्यो नि त अलिकति बौद्धिक व्यक्तित्वले त।
उहाँलाई त म त एकदमै होइन, उहाँ जस्तो व्यक्तित्व भएको मान्छे, उहाँ जस्तो एउटा देशप्रति चाहिँ होइन माया राख्ने व्यक्ति चाहिँ मैले फर्स्ट टाइम देख्दैछु क्या उहाँलाई होइन।
हजुर, फर्स्ट टाइम बालेन शाह भन्दा नि हर्क साम्पाङ खतरा है त।
म अनि उहाँभन्दा म अलिकति अब 4-5 वटा भोटो होइन बेसी नै फटाएको मान्छे हो होइन।
हजुर हजुर हजुर।
अनि अब निश्चल छ क्या उहाँको भावना, अलिकति बोलीमा चाहिँ उहाँको होइन कडापन छ।
बोली चाहिँ सुधार्नु पर्यो होला होइन?
उहाँको कडापन चाहिँ ममालाई छ होइन, डाङडुङ हानिदिइहाल्छु भन्नुहुन्छ होइन अलिकति।
सुरेन्द्र, हजुर, डाक्टर सुरेन्द्र केसीले पनि त भनिसक्नुभयो मिडियामा, हर्क साम्पाङले अब भेट्यो भने मान्छे गोच्चा गर्छ, के भन्नु हाम्रो कुरा सुन्दैन भन्नुहुन्छ।
अनि अनि उहाँले तर उहाँको छ नि त होइन भिजन छ होइन, देशप्रति चाहिँ उहाँको होइन एउटा माया छ पुरै नि।
हजुर हजुर हजुर। देश बनाउने हुटुटी छ भनौँ न।
अबको 84मा त उहाँलाई प्रधानमन्त्री चाहिँ बनाऊँ भन्ने मेरो चाहिँ एकदमै सुझाव छ क्या सबै जनताहरूलाई।
हर्क साम्पाङज्यूलाई अब मिसन 84मा प्रधानमन्त्री बनाउने सोच तपाईँहरूको,
अनि एकदमै नि म त पुरै लागि पर्छु नि त।
उहाँहरूले पार्टी खोल्नै पर्यो है अवश्य।
अनि
अब
अब उहाँहरूले अब होइन जस भिजन त बनाउनु भएको होला होइन, उहाँले पनि सोच्नु भएको होला।
हजुर, अहिले सङ्गठन चाहिँ तयार हुँदैछ, श्रम सङ्गठन चाहिँ 77 जिल्लामा।
अब हजुर हजुर
यस विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ? प्रोफेसर भएको नाताले यो प्रश्न नै राख्न चाहे।
होइन, उहाँ सुन्नु नि, यो एक कुना मात्रै श्रमदान गरेर हुँदैन त देशवासीहरूलाई होइन।
श्रमदानबाट पनि देश बन्दो रहेछ नि त।
हाम्रो देश ठुलो छ होइन, अब केही गर्नुको लागि ठाउँमा पनि पुग्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
अनि उहाँको चाहिँ लिडिङ पावर मेन चाहिन्छ क्या, मेन भनेको प्रधानमन्त्री नै हो होइन, लिडिङ पावर भन्दा प्रधानमन्त्री हो नि त हाम्रो बोस त होइन।
हजुर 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 हजुर।
अनि उहाँकै हातमा हुन्छ सबै ताला चाबी।
तर अहिले नेपालको यो व्यवस्था अनुसार अलिक गाह्रो छ दाइ, 77 जिल्लाबाट जित्नु पर्यो है। यो संसदीय व्यवस्था चाहिँ अब यो सांसद पनि किनबेच हुँदो रहेछ करोडौँ करोडौँमा, देश बिग्रियो त।
त्यो किनबेचले त देश आज यहाँ यो हालतमा छ त होइन।
हजुर,
अहिले होइन मान्छेको
होइन भने केपी ओलीहरू के प्रधानमन्त्री बन्ने के हैसियत छ?
के छ हौ उहाँहरूसँग, गर्नुभयो त होइन, गर्नुभयो त के देखाउनु भयो त?
प्रत्यक्ष कार्यकारी बनाइदियोस् न। हजुर हजुर
गरे मात्रै भन्ने मुखले व्यवहारमा त उत्रेको छैन नि त।
हजुर
जस्तो हर्क साम्पाङजी कति वर्ष भयो अहिले? 3 वर्ष भयो।
हजुर, 3 वर्ष त क्रस भइसक्यो,
अनि अनि होइन बालेन शाह कति भयो?
सेम हो।
अनि अब रविलाई अब गर्नै दिएनन् होइन, घुचिहाल्छन् यता चारैतिरबाट होइन।
राजनीतिक प्रतिशोध साधैहाल्यो नि रविलाई त। हजुर हजुर
अनि छन् नि त। अनि जेल बसेँ म यति वर्ष, मेरो हातमा शासन हुनुपर्छ होइन। अब यिनीहरूको कुर्सीको मात्रै तानातान भयो नि त।
हजुर। दाइ चाहिँ प्रोफेसर भएको नाताले म अर्को प्रश्न रोज राख्न चाहन्छु।
हजुर
यो अहिले जनताहरू पनि आकर्षित छ क्या, अब नयाँहरू पनि एक हुनु सकेन भन्नुहुन्छ क्या अहिले जनताहरूले।
हजुर।
बालेनहरूको रवि मिल्ने कतिको सम्भावना छ, केही देख्नुहुन्छ तपाईँ?
अब त्यो त यिनीहरूले मिल्नै पर्छ क्या, र देशलाई चाहिँ अलिकति होइन अप्ठ्यारोबाट जोगिने समृद्धितिर अलिकति लम्किने हुन्छ होइन।
हजुर, समृद्धितिर धकेल्ने हो भने।
सही व्यक्तिहरू त एकजुट हुनु पऱ्यो नि त होइन।
हजुर
अब अहिले हेर्नुहोस्, अब पार्टीमा के हुन्छ भने अब धेरै किसिमको अब होइन त्यसमा सज्जन पनि छन्, सबैलाई फटा भन्नु मिल्दैन होइन।
हजुर। राम्रोको त अहिले पुरानो पार्टीमा त चान्स नै छैन।
अनि जनसङ्ख्या तपाईँको होइन अब नराम्रोले पेलिहाल्छ, अनि बिचरा एक्लो दोक्लो दुईजनाले अब 50 जनासँग भिड्नु सक्छ त?
हजुर, भीमरावलहरू जस्तो व्यक्तित्व त हेर्नु त डक्टरहरूलाई त बर्खास्त गरिदियो भनेपछि पार्टीमा कामै छैन नि।
सक्दैन नि त। सर्नु परेन, ब्याग सरेनन् होइन भीमरावल जस्तो मान्छेहरू।
हजुर हजुर, पार्टी सदस्य नै राख्दैन केपी ओलीले।
अनि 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 उनीहरूको एकदमै होइन नङ मासु हो उनीहरू, एकदमै उनीहरूको लङ्गौटीहरू होइन, हाना हान्छ क्या यहाँ।
हजुर, तपाईँको विचार अनुसार अब यो युवा नेताहरूले देशै बनाउन चाहन्छ भने चाहिँ युवा युवा मिल्नै पर्यो होइन, नमिली सम्भव छैन।
यो त 100% नि। अब बालेन जस्तो अझै जन्मिनु पर्यो होइन, अब हर्क साम्पाङजी जस्तो अझै जन्मिनु पर्यो, रवि लामिछाने जस्तो अझै जन्मिनु पर्यो होइन।
हजुर हजुर।
अनि उनीहरू तिनजना मात्रै लागि परेर देश बन्ने होइन नि त।
एक थरी जनताहरूले त के भन्दैछ भने यो तिनवटा मेयरहरू मिलेर पार्टी खोलो भने कुलमान घिसिङ रवि आयो भने दुई तिहाई ल्याउँछ भन्ने पनि छ नि त।
अनि पार्टी खोलेर फेरि गऱ्यो भने त रविलाई यस्तै गर्ला नि त फेरि होइन।
भ्रष्टाचार नगरेकोलाई त कामै छैन नि त।
अनि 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 एउटै
रवि दाईको त अलिकति त्यो सहकारीमा मुछ्यो नि त।
अनि अब एउटै क्षेत्र नगरमा फेरि कत्ताल चुनाव गराउने हो, फेरि ढुकुटी त सिद्ध्याउने हो यिनीहरूले होइन, देशकै ढुकुटी सिद्धिने हो नि त होइन।
तपाईँ प्रोफेसर भएको नाताले भन्न चाहन्छु, सायद नेपाल नेताले नै बनाउनु नचाहेको होला है,
हजुर। अब हाम्रो अब ताला चाबी कोसँग हुन्छ त देशको होइन? होइन भन्नु त।
इन्डियासँग हुन्छ नि।
अनि अनि त्यो हेर्नु त, त्यो हाम्रो कोशी ब्यारेक होइन,
त्यही त। तपाईँलाई
अहिले बाढी आयो भने चाबी माग्नु इन्डिया कुद्नुपर्छ।
अर्को उदाहरण पनि दिन्छु, पशुपतिको हेर्नु न त्यहाँ भट्टा 2-3 लाख।
अनि भट्टाले कति खान्छ तल, अनि अब त्यो हेलिकप्टरमा आउँछ अब। हेर्नु, त्यो पनि आफ्नो देशकोले होइन गरेर खानु खाओस् भन्नुपर्छ नि त बाहिर विदेशीलाई। अनि आफ्नो
जातीयताको कुरा गर्नु त मिल्दैन पत्रकार भएको नाताले मैले, तर यो देश कसले बिगारो क्या तपाईँले भन्नुपर्दा सिधै?
देशमा त अब हेर्नुहोस् होइन, अब जनआन्दोलन चलाए, युद्ध चलाए होइन, को मरे भन्दा त गरिब गुरुबाहरू मरे नि त, गरिबकै छोराछोरी मरे, दाजुभाइ मरे होइन।
हजुर, गरिब गुरुबा। हजुर,
अब शिक्षित व्यक्तिहरू त्यहाँनिर त अब होइन PhD गर्नेहरू त गएनन्, गए त्यही होइन।
नेताहरू त राजनीति गरे पनि इन्डियामा सेफ ल्यान्डिङ भएर गर्ने रहेछ।
तर अनि अगाडि बढ्ने त गरिबकै छोराछोरी हुन् नि त, छाती थाप्ने त सुरु हुने तिनीहरू नै मगर, राई, लिम्बू होइन, दलित।
हजुर हजुर, त्यही त। हजुर, प्रचण्डज्यूले भन्नुभएको छ त रुकुमको मगरहरूलाई हामीले सायद घुमाउनु नसकेको भए यो जनयुद्ध सफलै हुँदैन थियो भन्नुभएको छ त।
अनि अब भेडो हुन्छ नि त उहाँहरू गुडुडु दिइहाल्छन् होइन। अनि उनीहरू अनि देशको लागि त उनीहरू छाती थाप्नु छ, दुनियाँको लोभलाई देखाए होइन, सर्वहारा र वर्गहारा भने होइन, अहिले उनीहरू ठाउँमा पुगे।
हजुर हजुर हजुर। दाइ अब म धरानतिर जोड्न चाहन्छु, यतिको विकास भएकै होला नि है यो बगरमा, कस्तो लाग्छ तपाईँलाई?
तपाईँको अनि बगरलाई अब यो बगर भन्नु मिल्दैन नि त भाइ होइन।
अहिले त श्रम संस्कृति पार्कको पनि यो रक गार्डन।
अनि अनि हेर्नुहोस् त, अब सबै ठाउँ चाहिँ यस्तै होइन, यो प्राकृतिक स्वरूपलाई चाहिँ यो त नेचुरल हो नि त, यसलाई अलिकति यसो सिँगार पटार मात्रै गरेको होइन, लिपस्टिक लगाइदिएको।
हजुर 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 हजुर
लिपस्टिक लगाउँदा हुँदो रहेछ नि त ह्यान्डसम ब्युटिफुल होइन।
हजुर हजुर हजुर।
तर अब खै यो पनि श्रमदानले नै गरेको हो। अहिले यति हाम्रो पार्टीहरूले चाहिँ होइन टेन्डर परेको भए यसमा कति करोड भन्छ, 20 करोड त लगानी हुन्थ्यो।
यहाँ दाइ टेन्डरको कुरै छैन, यहाँ 1 रुपियाँ त सरकारको लागेको छैन। यो त विदेशमा बस्नुहुने दाताले धराने दिदीबहिनीहरूले श्रमदानबाट
अनि छैन, यो श्रमदान हो नि त। अनि श्रमदान अनि हाम्रो होइन देश विदेशमा रहनुभएका दाजु दिदीबहिनीहरूले होइन पसिना खुन बगाएर चाहिँ होइन पठाएको हाम्रो देश नेपाललाई पनि केही होस् होइन, हाम्रा बाजे पुर्खाहरू हाम्रो बच्चा बच्चीहरू एउटा हौसला गर्ने ठाउँ बनोस्, स्वच्छ वातावरण होस् भनेर होइन यहाँ धेरैभन्दा चाहिँ धरानवासीलाई चाहिँ होइन एकदमै योगदान छ धरानवासीको यसमा।
हजुर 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 हजुर
अब तपाईँको अनि तपाईँहरूको जोडले नै अब त्यसमा पनि हैँसेमा हैँसे गर्ने मेन लिडिङ त अब हाम्रो हर्पा साम्दनजीले चाहिँ धेरै नै होइन उहाँले ज्यान दिलो दिएर चाहिँ लागि पर्नु भएको छ।
हजुर हजुर लागि पर्नु भएको छ।
उहाँलाई धेरै धेरै मेरो उत्तर उत्तर प्रगतिको चाहिँ एकदम कामना होइन। उहाँ एउटा चाहिँ हाम्रो नेपालको चाहिँ होइन एउटा पृथ्वीनारायण शाह जस्तो हो।
हजुर, सपुत सपुत भनौँ न।
अनि हामी किताबमा पढ्छौँ नि, हामी अब 3-4 मा पढ्दाखेरि होइन पृथ्वीनारायण शाहको पढ्थ्यौँ नि।
हजुर हजुर,
अबको हाम्रो होइन नाति प्लातीहरूले चाहिँ अब हर्क साम्दनजीको किताब पढ्नु पाऊँ क्या, किताब पढ्नु पाऊँ, पढाउनु पाउनु हामी त हुँदैन होला होइन।
हर्क साम्पाङको पढ्नुपर्ने हो। हजुर हजुर,
अनि होइन एउटा इतिहास थियो अरे हर्क साम्पाङजी जस्तो हुनुहुन्थ्यो व्यक्ति भनेर हाम्रो
सिङ्गापुर लिक्वानुले बनाए जस्तै नेपाल हर्क साम्पाङले बनाउने सम्भावना छ है।
किन, तर उहाँलाई अब बनाउनु दिएनन्, भाँजो हाल्ने धेरै छन्।
भाँजो हाल्ने को को छ भन्नु त लु।
अनि अनि तर डगमगाउने हुनु नि त, नभए उहाँलाई त अस्ति कारापुर पार्थे नि त होइन। अनि उहाँ त खतरा मान्छे हो नि त।
कार्य कार्य पद त हो, काराकुरूप त हुँदैन होला।
अनि उहाँको निश्चल छ नि त भावना, उहाँमा छलकपट छैन, भ्रष्टाचार छैन, त्यसै नै बनिहाल्छ नि।
हजुर
इमान जमान छ मान्छेको, त्यही त हो, सम्पत्ति सम्पत्ति भन्छन् होइन, मरेर लाने के छ भन्नु त होइन।
हजुर, त्यही त, देशको लागि केही गर्नै पर्यो नि होइन।
अनि अस्ति मरेन त्यहाँ प्लेन ठुकेर 5 जना परिवार अलिकति भिडियो बनाएको थियो, गयो त्यहाँ एकैछिनमा होइन।
हजुर
सम्पत्ति उनीहरूसँग कति थियो होइन, डक्टरहरू होला त्यो होइन। अनि सम्पत्ति थिएन उनीहरूको, कथा सम्पत्ति थियो नि, तर परिवारै अब त्यो कसले खाने त, त्यत्रो दुःख गरेर कमायो अथवा के गरेर काम होइन।
हजुर हजुर।
अनि
दाइ नेपालको सन्दर्भमा भन्नुपर्दा वास्तवमा हर्क साम्पाङले इतिहास रच्छ है।
इतिहास त अब होइन, अब कोरिनु मात्रै बाँकी छ भाइ होइन।
अब
हाम्रो चाहिँ एउटा भनाइ सोचाइ चाहिँ के हो भने माथिल्लो स्तरमा पुग्नु अनि उहाँलाई काम गर्नु दिउँ क्या, अहिले छैन नि।
हजुर हजुर, तपाईँले त अघि नै भनिदिनु भयो देशकै प्रधानमन्त्री बनाउनुपर्छ हर्क साम्पाङलाई भन्नुभयो, भित्री मनदेखि नै भन्नुभयो, छातीमा हात राखेर भन्ने जनताहरूले विश्वास गर्दैन।
अनि अनि भित्र पुरा हनुमान भएको म चिरेर देखाइन्थेँ होइन।
हजुर
अनि तर के गर्नु, चिरेर देखाउनु सक्दैन। उहाँलाई प्रत्यक्ष भेट्नु पनि पाएको छुइनँ, म कति छु होइन।
हजुर, आज पनि दिनभरि श्रमदान गर्दै हुनुहुन्छ मेयर साम्पाङज्यू, ढुङ्गा बोक्दै हुनुहुन्छ खोलामा।
अब म त यहाँ मरिमरोमा आएको होइन। अनि अस्ति अनि म आउँछु अब होइन, हाम्रो अब छुट्टी अब भएको बेला चाहिँ म यहाँनिर ढुङ्गा बोक्न आउँछु।
हजुर दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै साल्पा सिल्चुङ मिडियाबाट 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया केही छ?
एकदमै होइन, यो हाम्रो धरान होइन, यो सुनसरी नेपालै भनौँ न होइन, यस्तो नमुना तपाईँहरूको सहयोगले साथले होइन बनिरहेछ।
हजुर हजुर
र अझै हजुरहरूले होइन यसमा अलिकति होइन, मलमपट्टि गरिदिनुहोस् होइन, अलिकति केही सहयोग अर्थ एउटा होइन, अलिकति चिया नास्ता काटेर होइन, चिया काटेर तपाईँले यसो सहयोग गरिदिनु भने हेर्नुहोस् हाम्रै पुर्खाहरूले होइन यस्तो समयमा यस्तो गर्नुभएको थियो, उहाँ गर्नुभएको थियो, तपाईँको नाम आउँछ होइन।
हजुर हजुर।
मान्छेले मन्दिरमा मात्रै पैसा चढाउँछन्, त्यो कारमा आएर ढ्याक्क पैसा टिपेर लान्छ होइन।
हजुर हजुर।
अनि भोको मान्छेले खुवाउँदाखेरि धर्म हो नि त, धर्म त त्यहाँ छ नि त।
हजुर
यहाँ बुढापाकाहरू हेर्नु, 90 वर्षको बुढापाकाहरू मजाले आराम गरेर हाँसेर बसिराख्नुपर्छ, केटाकेटी ब्रुक ब्रुक उफ्रिन्छन् होइन, टिकटक बनाउँछन् यस्तो यस्तो गर्दै होइन।
हजुर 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 हजुर
अनि कति उनीहरूको होइन अनि हृदय खुसी भएको छ भन्नु त 35 रुपियाँमा।
हजुर
अनि त्यही नै हो, हजुरहरूले अब होइन साथ सपोर्ट गरिदिनु भयो भने अझ योभन्दा सुन्दर सुन्दर बन्छ। धरानमा बनो, भोलि विराटनगरमा बन्छ होइन, भोलि झापामा बन्छ।
हजुर
अनि सबै ठाउँमा अब हामी नेपाली एकजुट हुनुपर्छ र नेताहरूलाई खबरदारी गर्नुपर्छ होइन। अब युवा युवा मिलेर युवाको देशमा हात यो देश दिनुपर्छ, हर्क साम्पाङ यो देशले।
हजुर। युवालाई सुम्पिनु पर्यो होइन देश।
अनि युवालाई नि त अनि।
किडनी फेरेको नेताहरूले।